नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। राष्ट्रिय सभाको वर्षीय अधिवेशन आजदेखि सुरु। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्यद्वारा राष्ट्रपति र प्रधानमन्त्रीको भूमिकामाथि प्रश्न। नेपालमा बिहिबार थप 2760 जनामा कोरोना संक्रमण पुष्टि, 33 जनाको मृत्यु। बीपी प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीद्वारा विज्ञप्ति निकाल्नुहुँदै संघर्ष समितिको मागप्रति सकारात्मक रहेको भनाई, मापसे सेवनप्रति गम्भीर ध्यानाकर्षण। निजी तथा संस्थागत विद्यालयहरूले मनोमानी शुल्क लिएको विषयमा धरानका अभिभावकहरूको संस्थाद्वारा धरान उपमहानगरपालिकालाई स्मरण पत्र, धरान अभिभावक विद्यार्थी परिवारद्वारा नगर प्रमुखलाई स्मरण पत्र। भारतबाट नेपाल ल्याउँदै गरेको 70 बोरा चिनी सहित एउटा ट्रक सशस्त्र प्रहरीले नियन्त्रणमा, ट्रक सहित भन्सार कार्यालय बुझाइयो। गृह मन्त्रालयले केही जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओ हेरफेर, धनकुटामा मन्त्रालयका उपसचिव कृष्ण प्रसाद पन्तलाई पठाइयो। बुधबार 600 रुपैयाँले घटेको सुनको मूल्य फेरि आज 81,800 रुपैयाँले बढ्यो। आज 90,800 रुपैयाँले कारोबार। र राष्ट्रिय कविता महोत्सव 2078मा प्रथम बन्नुभएकी कविता राई हतुवागढी शब्दघरद्वारा सम्मानित। अब खबर विस्तारमा। आजदेखि सुरु भएको राष्ट्रिय सभाको वर्षे अधिवेशनको क्रममा नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्यहरूले राष्ट्रपति र प्रधानमन्त्रीको भूमिकाप्रति प्रश्न उठाउनु भएको छ। सदस्य राधेश्याम अधिकारीले प्रतिनिधि सभा विघटनलाई लिएर राष्ट्रपतिको भूमिकाप्रति प्रश्न उठाउनु भएको हो। उहाँले राष्ट्रपति जस्तो गौरवमय संस्थाको बदनाम गर्ने प्रयास गरिएको बताउनुभयो। त्यसमा प्रधानमन्त्रीको भूमिका मुख्य रहेको बताइएको छ। उहाँले कोरोना महामारीले मुलुक सङ्कटग्रस्त अवस्थामा प्रधानमन्त्रीले दुई दुई पटक संसद विघटन गर्नु औचित्यपूर्ण नभएको जिकिर गर्नुभयो। दोस्रो पटक गरिएको प्रतिनिधि सभा विघटनलाई लिएर सर्वोच्च अदालतमा मुद्दाको सुनवाई चलिरहेको छ। पहिलो पटकको विघटनलाई भने अदालतले फागुन 11 गते पुनर्स्थापना गरिदिएको थियो। फेरि जेठ 8 गते राति दोस्रो पटक संसद विघटन गरिएको थियो। यस विषयलाई लिएर वर्षीय अधिवेशनको प्रतिपक्षी दलका सदस्यहरूले प्रश्न उठाउनु भएको थियो। नेपालमा बिहिबार थप 2760 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,985 जनाको परीक्षण गरिएकोमा सो संख्यामा संक्रमित भेटिएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 4017 जना कोरोना संक्रमण मुक्त बनेका छन्। थप 33 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। कुल मृतकको संख्या 9145 पुगेको छ। त्यस्तै प्रदेश 1मा बिहिबार 555 जना कोरोना संक्रमण मुक्त बनेका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार थप 478 जना संक्रमित थपिएका छन्। झापामा 143, सुनसरीमा 139, मोरङमा 97, ताप्लेजुङमा 10, इलाममा 7, उदयपुर र धनकुटामा 6 6, तेह्रथुममा 3, सङ्खुवासभामा 2, ओखलढुङ्गा, भोजपुर र खोटाङमा 1 1 र प्रदेश 1 बाहिरका 39 जनामा संक्रमण देखिएको छ। प्रदेश 1मा कुल संक्रमितको संख्या 72,147 पुगेको छ। सक्रिय संक्रमित 7,161 रहेका छन्। त्यस्तै धरान 14का 49 वर्षीय कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारत रहेका उनको हिजो मृत्यु भएको हो। उनलाई असार 5 गते प्रतिष्ठानको कोभिड अस्पतालमा भर्ना गरिएकोमा हिजो निधन भएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलले जानकारी दिनुभयो। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले सङ्घर्ष समितिको मागप्रति आफू सकारात्मक रहेको बताउनु भएको छ।
उपकुलपति गिरीले बुधबार विज्ञप्ति निकाल्नुहुँदै प्रतिष्ठानमा भएका समस्यालाई सम्बोधन गर्न आफू तयार रहेकाले वार्ताबाट निकास निक्लिनेमा विश्वास व्यक्त गर्नुभएको छ। आन्दोलनकारीले मंगलबारका दिन मादक पदार्थ सेवन गरेको भनी लगाएको आरोपप्रति भने ध्यानाकर्षण भएको जनाउनु भएको छ। प्रतिष्ठानको सङ्घर्ष समितिले मंगलबार वार्ताको क्रममा उपकुलपति गिरीले मापसे गरेका कारण वार्ता भाँडिएको जनाएका थिए। त्यसपश्चात बुधबार समितिले चारैजना पदाधिकारीको कार्यकक्षमा तालाबन्दी गर्दै राजीनामा एकमात्र विकल्प रहेको बताएका थिए। तालाबन्दी पश्चात नै उपकुलपति गिरीले विज्ञप्ति जारी गर्दै वार्ताका लागि आह्वान गर्नुभएको छ। वार्ताबाटै निकास निस्कनेमा आफू विश्वस्त रहेको पनि बताउनु भएको छ। उहाँले प्रतिष्ठानको काम गर्ने क्रममा आफू काठमाडौँ रहेको र त्यहाँका काम नसक्दै आफू सोमबार धरान आई वार्ताको माध्यमबाट आन्दोलनरत पक्षको मागलाई सुनवाई गर्न खोज्ने क्रममा आफूमाथि लगाइएको गम्भीर आरोपको ध्यान आकर्षण भएको जनाउनुभयो। उहाँले आफूले आन्दोलनरत पक्षको मागलाई व्यवस्था नगरी कामले गर्दा काठमाडौँमा रहनु परेको पनि बताउनुभयो। उहाँले वार्ताका लागि सौहार्दपूर्ण वातावरण तयार गर्न पनि आह्वान गर्नुभएको छ। आन्दोलनरत पक्षले भने तालाबन्दीसहित एक विज्ञप्ति जारी गर्दै प्रतिष्ठानका पदाधिकारीसँग कुनै वार्ता नहुने र प्रधानमन्त्रीको पहलमा उच्च स्तरीय वार्ता टोली गठन गरी समस्या समाधानका लागि पहल नगरी एक साताभित्र सामूहिक राजीनामा दिने घोषणा गरेको छ। समितिले असार 23 गतेसम्मको अल्टिमेटम दिएको छ। सामूहिक राजीनामा दिँदै प्रधानमन्त्री कार्यालय घेराउ गर्ने चेतावनी दिएका छन्। समितिले उपकुलपति, शिक्षाध्यक्ष, रजिस्ट्रार, अस्पताल निर्देशकको कार्यकक्षमा तालाबन्दी गर्दै उनीहरूको बहिर्गमनको माग राखेका छन्। निजी तथा संस्थागत विद्यालयहरूले मनोमानी शुल्क लिएको विषयमा धरानका अभिभावकहरूको संस्थाले धरान उपमहानगरपालिकालाई स्मरण पत्र बुझाएका छन्। गत वर्ष नै सङ्गठित बनेको धरान अभिभावक विद्यार्थी परिवारले मासिक शुल्क र वार्षिक शुल्कमा भइरहेको गलत प्रवृत्तिलाई रोक्नका लागि माग गर्दै नगर प्रमुख तिलक राईलाई स्मरण पत्र बुझाएका हुन्। परिवारले स्मरण पत्र बुझाउँदै नयाँ शैक्षिक सत्र सुरु भएकाले विशेष पहल थाल्न आग्रह गरिएको छ। नेपालको संविधान 2072 ले कक्षा 12 सम्मको शिक्षाको अधिकार स्थानीय तहलाई आएको छ। वार्षिक र मासिक शुल्क अत्याधिक लिने गरेको भन्दै त्यसलाई सुधार गर्नका लागि नगरले भूमिका खेल्नुपर्ने संस्थाका सचिव विकास भाटीले जानकारी दिनुभयो। सरकारका तर्फबाट निजी तथा संस्थागत विद्यालयहरूले गर्ने मनोमानी रोक्नका लागि माग गरिएको छ। कोरोना महामारीको बेलामा स्थानीय सरकारले बढीभन्दा बढी ध्यान दिनुपर्ने स्मरण पत्रमा उल्लेख गरिएको छ। स्मरण पत्र बुझ्दै नगर प्रमुख तिलक राईले यस विषयमा आफू गम्भीर रहेकाले सरकारवालाहरूसँग छलफल गरी अगाडि बढ्ने जानकारी दिएको उहाँले बताउनुभयो। परिवारले विभिन्न सरकारी, निजी तथा संस्थागत विद्यालयका संगठनलाई पनि बोधार्थ दिएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। भारतबाट नेपाल ल्याउँदै गरेको 70 बोरा चिनी सहित एउटा ट्रक सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। बिहिबार दिउँसो विराटनगर महानगरपालिका 6 बमहपुरा क्षेत्रबाट चिनी सहितको को 1 ख 2129 नम्बरको ट्रक नियन्त्रणमा लिएको हो। सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी दरैयाबाट खटिएको टोलीले विराटनगर बजारतर्फ ल्याउँदै गरेको अवस्थामा नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बलका एसपी तीर्थ पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार चालकसहित नियन्त्रणमा लिएको ट्रक र चिनी भन्सार कार्यालय विराटनगरमा बुझाइएको छ। बरामद चिनीको मूल्य 2,10,000 रुपियाँ रहेको जनाइएको छ। गृह मन्त्रालयले केही जिल्लाका प्रमुख जिल्ला अधिकारी सीडीओ हेरफेर गरेको छ। गृह मन्त्रालयले धनकुटा, कञ्चनपुर, सर्लाही, जुम्ला, मुस्ताङ, रुकुम पूर्व लगायत जिल्लाका सीडीओ परिवर्तन गरेको हो। मन्त्रालयका उपसचिव कृष्ण प्रसाद पन्तलाई धनकुटाको सीडीओमा सरुवा गरिएको हो। मन्त्रालयका अर्का रामप्रसाद पाण्डेलाई कञ्चनपुरको सीडीओको जिम्मेवारी दिएको छ। धनकुटाका प्रजिय वासुदेव दाहाल र सर्लाहीका हेमराज तामाङ मन्त्रालयमा जिम्मेवारी दिएको छ। अब आर्थिक खबर।
बुधबार 600 रुपैयाँले घटेको सुनको मूल्य फेरि आज 81,800 रुपैयाँले बढेको छ। छापावाल सुनको मूल्य प्रति तोला 90,800 रुपैयाँले कारोबार भएको छ। हिजो 90,000 रुपैयाँ मात्र कारोबार भएको थियो। मंगलबार 9,006 रुपैयाँले बिक्री भएको सुन एकैपल्ट 6,000 रुपैयाँले घटेको थियो। सुन चाँदी व्यवसायी महासंघका अनुसार तेजाबी सुन प्रति तोला 90,300 छ। प्रति तोला 20 रुपैयाँ बढेको चाँदी 1,310 रुपैयाँमा कारोबार भइरहेको हो। अब कला र मनोरञ्जन। नेपाल प्रज्ञा प्रतिष्ठानको आयोजनामा सम्पन्न राष्ट्रिय कविता महोत्सव 2078 की प्रथम बन्नुभएकी कविता राईलाई आज हतुवागढी शब्दघरले सम्मानित गरेको छ। अक्षरालय कार्यक्रमका क्रममा नगदसहित दोसल्ला ओढाएर सम्मानित गरिएको हो। अक्षरालयको दोस्रो अङ्कको कार्यक्रममा राईलाई सम्मानित गरिएको हो। प्रथम बन्नुभएकी राईलाई सम्मानपत्र, दोसल्ला र 5,555 रुपैयाँ सहितले सम्मानित गरिएको दिपा मगरातीले बताउनुभयो। असार 9 गते सम्पन्न राष्ट्रिय कविता महोत्सवमा प्रथम बन्नुभएको थियो। हतुवागढी शब्दघरका प्रबन्धक तथा निर्देशक शम्भु बासना राईले उहाँलाई सम्मान गर्न पाउँदा आफूहरू खुसी भएको बताउनुभयो। सम्मानित कवि राईले आफ्नो जित व्यक्तिगत नभई जिल्लाकै जित भएको बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। राष्ट्रिय सभाको वर्षीय अधिवेशन आजदेखि सुरु। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्यद्वारा राष्ट्रपति र प्रधानमन्त्रीको भूमिकामाथि प्रश्न। नेपालमा बिहिबार थप 2760 जनामा कोरोना संक्रमण पुष्टि, 33 जनाको मृत्यु। बीपी प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीद्वारा विज्ञप्ति निकाल्नुहुँदै सङ्घर्ष समितिको मागप्रति सकारात्मक रहेको भनाई, मापसे सेवनप्रति गम्भीर ध्यानाकर्षण। निजी तथा संस्थागत विद्यालयहरूले मनोमानी शुल्क लिएको विषयमा धरानका अभिभावकहरूको संस्थाद्वारा धरान उपमहानगरपालिकालाई स्मरण पत्र, धरान अभिभावक विद्यार्थी परिवारद्वारा नगर प्रमुखलाई स्मरण पत्र। भारतबाट नेपाल ल्याउँदै गरेको 70 बोरा चिनी सहित एउटा ट्रक सशस्त्र प्रहरीले नियन्त्रणमा, ट्रकसहित भन्सार कार्यालय बुझाइयो। गृह मन्त्रालयले केही जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओ हेरफेर, धनकुटामा मन्त्रालयका उपसचिव कृष्ण प्रसाद पन्तलाई पठाइयो। बुधबार 600 रुपैयाँले घटेको सुनको मूल्य फेरि आज 81,800 रुपैयाँले बढ्यो। आज 90,800 रुपैयाँले कारोबार। र राष्ट्रिय कविता महोत्सव 2078 मा प्रथम बन्नुभएकी कविता राई हतुवागढी शब्दघरद्वारा सम्मानित। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।